अव्यक्तं व्यक्तिमापन्नं मन्यन्ते मामबुद्धय परं भाव मजानन्तो ममाव्ययमनुत्तमम्। श्रीमद् भागवत गीता अध्याय 7 24औं श्लोक। यसको अर्थ रहेको छ, मलाई राम्रोसँग नचिन्ने बुद्धिहीन मानिसहरू म परमपुरुष श्रीकृष्णलाई पहिले निराकार भएको र अहिले साकार रूप धारण गरेर आएको भन्ने ठान्दछन्। अल्पज्ञानी भएका कारणले तिनीहरू मेरो परम अविनाशी र सर्वोच्च प्रकृतिलाई बुझ्न सक्दैनन्। यसको तात्पर्य प्रभुपादजीले यसरी दिनुभएको छ, देवताका उपासकहरूलाई अल्पज्ञ मानिस भनिएसँगै त्यसै गरी त्यहाँ निराकारवादीहरूलाई पनि अल्पज्ञ भनिएको छ। भगवान श्रीकृष्णले आफ्नो सगुण स्वरूपमा अर्जुनसँग प्रत्यक्ष कुरा गर्नुभएको देखेर पनि अज्ञानवश निराकारवादीहरू ईश्वरको कुनै स्वरूप नै हुँदैन भनेर अन्धो तर्क दिने गर्दछन्। श्री रामानुजाचार्यको शिष्य परम्पराका महान भगवत भक्त यमुनाचार्यले यस सम्बन्धमा दुईवटा उपयुक्त श्लोक लेख्नु भएको छ। उहाँ भन्नुहुन्छ, त्वां शीलरूपचरितै परमकृष्टै सत्वेन सात्विकतया प्रबलैश्च शास्त्रै प्रख्यात दैव परमार्थविदां मतैश्च नैवासुर प्रकृतय प्रभवन्ति बोद्धुम्। हे प्रभु, व्यासदेव तथा नारद जस्ता भक्तहरू हजुरलाई भगवानका रूपमा चिन्दछन्। विभिन्न वैदिक ग्रन्थहरू पढेर मानिसले हजुरका गुण, रूप तथा कार्यहरू विशिष्टता थाहा पाउँदछन् र हजुर साक्षात् भगवान हुनुहुन्छ भन्ने बुझ्दछन्। तर रजोगुण र तमोगुणमा वश परेका असुर तथा अभक्त मानिसहरूले हजुरलाई चिन्न सक्दैनन्। हजुरलाई बुझ्न ती असमर्थ हुन्छन्। यस्ता भक्तहरू वेदान्त, उपनिषद तथा वैदिक ग्रन्थको व्याख्या गर्ने कार्यमा जतिसुकै निपुण भए तापनि तिनीहरूले हजुरलाई चिन्न सम्भव छैन। स्तोत्र रत्न 12 ब्रह्म संहितामा पनि केवल वेदान्त साहित्यको अध्ययन गरेर मात्रै भगवानलाई बुझ्न सकिँदैन भनिएको छ। परमपुरुषलाई केवल भगवत कृपाबाट मात्र चिन्न सकिन्छ। अत यो श्लोकमा स्पष्ट रूपले देवताका उपासक मात्र होइन, कृष्ण भावना रहित अभक्तहरू तथा वेदान्त र वैदिक साहित्यको अध्ययनमा संलग्न रहनेहरू पनि अल्पज्ञ हुन् भनिएको छ। किनभने तिनीहरूका लागि पनि ईश्वरको साकार रूपलाई बुझ्न असम्भव छ। जसले परम सत्यलाई निराकार मान्ने गर्दछन् तिनीहरूले यहाँ अबुद्धय भनिएको छ। यसको अर्थ परम सत्यको वास्तविक स्वरूप तिनीहरूलाई थाहा छैन। श्रीमद् भागवतमा परम ब्रह्मको अनुभूति निराकार ब्रह्मबाट सुरु हुन्छ र माथि उठ्दै जाँदा अन्तर्यामी परमात्मामा पुगिन्छ भने अन्त्यमा परम सत्यको सर्वोच्च अवस्थामा भगवानको अनुभूति हुन्छ भनिएको छ। आधुनिक निराकारवादीहरू त झन् बढी अल्पज्ञ देखिन्छन्, किनभने तिनीहरू आफ्ना महान पूर्वज शङ्कराचार्यले भनेको पनि मान्दैनन्। उहाँले स्पष्ट रूपमा श्रीकृष्णलाई भगवान नै मान्नुभएको छ। त्यसैले निराकारवादीहरू परम सत्यलाई नचिनेर भगवान श्रीकृष्ण भनेका वासुदेव र देवकीकै छोरा हुन्, एउटा शक्तिशाली व्यक्ति मात्र हुन् वा एउटा राजकुमार मात्र हुन् भन्ने ठान्दछन्। भागवत गीता 9.11 यस्तो सोचाइको भर्त्सना गरिएको छ। यहाँ भनिएको छ, अवजानन्ति मामूढा मानुषीं तनुमाश्रितम्, अर्थात् केवल मूर्खहरूले मात्र मलाई सामान्य पुरुष हो भन्ने ठान्दछन्। तथ्य कुरा के हो भने भक्ति नगरिकन र कृष्ण भावना विकसित नगरिकन कृष्णलाई बुझ्न सकिँदैन। श्रीमद् भागवत 10:14-29, दशौं स्कन्धको 14 अध्याय 29औं श्लोकमा यसको पुष्टि यसरी गरिएको छ। हे प्रभु, अलिकति मात्र भए पनि हजुरका चरण कमलको कृपा प्राप्त गरेको व्यक्तिले मात्रै हजुरको व्यक्तित्वको महानतालाई बुझ्न सक्दछ। तर मानसिक कल्पनाद्वारा भगवानलाई बुझ्न खोज्नेहरूले हजुरलाई चिन्न सक्दैन। तिनीहरूले वर्षौंदेखि वेदाध्ययन गरिरहेका किन नहुन्? मानसिक कल्पना र वैदिक साहित्यको विवेचनाले मात्र कसैले पनि भगवान श्रीकृष्णको नाम, रूप तथा गुणलाई बुझ्न सक्दैन।
उहाँलाई भक्तिले मात्र चिन्न सकिन्छ, जसले एकाग्र गरेर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे यो 16 अक्षरको महामन्त्रको जप गर्दछ। त्यही व्यक्ति कृष्ण भावनामृत पूर्ण रूपले तन्मय हुन सक्दछ र त्यसैले मात्र भगवानलाई बुझ्न सक्दछ। अभक्त निराकारवादीहरू भगवान श्री कृष्णको शरीर यही भौतिक प्रकृतिबाट बनेको हो र उहाँका सम्पूर्ण क्रियाकलाप, उहाँको रूप तथा हरेक वस्तु माया हो भन्ने गर्दछन्। यी निराकारवादीहरू मायावादीका नामले चिनिने गर्छन्। तिनीहरू परम सत्यका बारेमा केही पनि जान्दैनन्। जो जो काम र इच्छाका मद्वारा अन्धो भएका छन् तिनीहरू विभिन्न देवताका शरणमा जान्छन्। भगवान अतिरिक्त अरू देवताहरू पनि छन् जसका आफ्ना आफ्ना लोकहरू छन् र स्वयं भगवानको पनि आफ्नो लोक छ। यसरी 20औं श्लोकमा पनि स्पष्ट लेखिएको छ। उदाहरणका लागि 23औं श्लोकमा भनिएको छ, देवान देव एजो यान्ति मद्भक्ता यान्ति ममापि। अर्थात् देवताका उपासक विभिन्न लोकहरूमा जान्छन् र श्रीकृष्णका भक्त श्रीकृष्ण लोकमा जान्छन्। यसरी स्पष्ट रूपमा वर्णन गरिएको भए पनि मूर्ख निराकारवादीहरू भगवानलाई रूपविहीन मान्दछन् र उहाँलाई दिएका विभिन्न नाम तथा रूपहरू आरोपित हुन्छन्। के भगवद् गीताको अध्ययन गर्दा देवता र तिनीहरूका धाम निराकार हुन्छन् भन्ने देखिन्छ र? स्पष्ट छ, न देवताहरू निराकार छन् न कृष्ण नै निराकार हुनुहुन्छ। उहाँहरू सबै व्यक्तिवान हुनुहुन्छ। भगवान श्रीकृष्ण परमेश्वर हुनुहुन्छ, उहाँको आफ्नो लोक छ र देवताका पनि आफ्ना आफ्ना लोकहरू छन्। तसर्थ परम सत्य रूपविहीन छ र रूप परम सत्यमाथि आरोपित वस्तु मात्र हो भन्ने अद्वैतवादीहरूको तर्क सत्य साबित हुँदैन। यहाँ स्पष्टसँग यो रूप आरोपित होइन भनेको छ। भगवद् गीताले हामीले के कुरा प्रस्ट्याएको छ भने देवताहरूका रूप र परमेश्वरको स्वरूप सँगसँगै विद्यमान छन् तथा भगवान श्रीकृष्ण सच्चिदानन्द स्वरूप हुनुहुन्छ। वेदले पनि आनन्दमयो भयासात भनेर परम सत्य स्वभावले आनन्दमय हुनुहुन्छ र उहाँ अनन्त शुभ गुणहरूको भण्डार हुनुहुन्छ भन्ने कुराको पुष्टि गरेको छ। भगवानले भागवत गीतामा म अजन्मा भएर पनि जन्म ग्रहण गर्न सक्दछु भन्नुभएको छ। यी यस्ता तथ्यहरू हुन् जो गीताको अध्ययनबाट जान्न सकिन्छ। भगवान कसरी निराकार हुन सक्दछ हामी जान्न सक्दैनौँ। गीताको वर्णनका आधारमा अद्वैतवादी निराकारवादीहरूको आरोपित सिद्धान्त नै मिथ्या हो भन्ने निश्चितता छ। यहाँ के कुरा स्पष्ट छ भने परम सत्य भगवान श्रीकृष्ण स्वरूप पनि हुनुहुन्छ र व्यक्तिवान पनि हुनुहुन्छ।